भोलि नै सुन्नु न, भोलि आन्दोलन चर्कियो भने कसैले केपी ओलीको कोट लिएर हिँड्ने, कोहीले ढाकाटुप लिएर हिँड्ने, जुत्ताको साइज मिल्नेले जुत्ताको साइज लिने, फिङ्गर प्रिन्ट रहन्छ भने आइफोन उठाएर लिएर जाने मान्छेहरू रोजिरहेछन्। चस्माको पावर के हो, मलाई साइज मिल्छ कि मिल्दैन, केपी ओलीको जुत्ता र मेरो खुट्टा ठिक हुन्छ कि हुन्न भनेर मान्छे हेरिरहेछन्। यो नेल बाहिरबाट मैले लाएर जाने र भित्रबाट फेरि केपी ओलीको गलामा हालेर तानेर घिसारेर ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। यो नेल बाहिरबाट मैले लाएर जाने र भित्रबाट फेरि केपी ओलीको गलामा हालेर तानेर घिसारेर ल्याउनु पर्ने अवस्था पनि हुनसक्छ। अहिले हामी गेटसम्म आइपुगेका छौँ, भोलि बेडसम्मै आइपुग्छौँ। अहिले दलित गेटमा छन्, भोलि परिस्थिति आउँदै गर्दा बेडमै आइपुग्छन्। पिर नगर्नुहोस्, तपाईँ नआए के भयो त, हामी आउँछौँ तपाईँलाई भेट्न। चाहे धम्की भन्नुहोस् चाहे अपिल भन्नुहोस्, मैले अघि पनि भने क्यान्डी क्रसको पहिलो लेयर मैले क्रस गरिसकेको छु। हाम्रो इमान्दारिता पनि हामीले प्रकट गरिसकेका छौँ। भोलि आन्दोलन चर्किँदै गर्दा, भोलि आन्दोलन भड्किँदै गर्दा केपी ओलीले पहिला चाहिँ यिनीहरूले भनेनन्, पहिला चाहिँ यिनीहरूले मागेनन् वा आफ्ना कुराहरू राखेनन् भन्न चाहिँ पाउँदैनन्।